हेलो नमस्कार, सम्पूर्णलाई स्वागत छ मेरो युट्युब ब्लगमा। आज पनि म माइत जाँदैछु। हेर्नुहोला म माइत गएर के के गर्छु, हेर्दै गर्नुहोला मेरो युट्युब च्यानल। यति बेला भने म हाम्रो दिदीको पसलमा पुगिसकेको छु। मैले भोक लाएर दालमोट खाएँ। दिदी भने व्यापार गर्दै हुनुहुन्छ। दिदी साउनी है, यो स्टेसनरीको साउनी। म चाहिँ उहाँले चटपट खुवाउनुहुन्छ, म खाने। अब चाहिँ हामी चटपट खान जाने ठाँटीपोखरीको भाइरल चटपट विजय दाईको। विजय दाई हुनुभएको रहेछ, तर विनोद दाई हुनुभएको रहेछ। एनिवे हामीले चटपट खायौँ। मिठो। व्यापारीको सङ्गत लाएर म ठाउँमा बसेर चटपट खान नि नदिएर ग्राहक आएर उहाँकै पसलमा लिएर आएर चटपट आदि खाए।
व्यापार गर्नु पर्यो नि त यत्रो।
पानीपुरी आएको छ, झोल आएको छ, साउनी आउनुहुन्छ।
ओके,
साउनीको चाहिँ छिनको छिनमै ग्राहक आउँछन्। हाम्रो दिदी धनी हुनुभयो।
आउनु परेन, व्यापार गर्नु परेन।
परो परो। अनि यो चाहिँ उहाँकै तर्फबाट हो, त्यही भएर म खुसी नै छु। अब चाहिँ म पानीपुरी खान जाँदैछु। पानीपुरी खाँदैछु म। पानीपुरी एकदमै मिठो छ। ठाँटीपोखरी जानुभयो भने तपाईँले पनि विजय दाईकोमा चटपटे र पानीपुरी ट्राई गर्नुहोला। फाइनल्ली मलाई चाहिँ खाँदा खाँदै पिरो भइसक्यो। अब पिरो भएर चाहिँ मैले अब यो पुष्पगाडी खान्छु।
थका लाग्छ हो, छोडिदे।
यो चाहिँ मलाई यहीँको म खान मलाई पुग्यो के।
यो खान पहिले एउटा यो खान।
अब म गुलियो खाँदैछु। त्यो पानीपुरी खाना नि 1 घन्टा लाग्यो।
अब चाहिँ नानी
चर्को व्यापार छ। फाइनली एउटा मात्र बाँकी छ। मलाई पुगिसकेको अवस्था। फाइनल्ली हामीले चाहिँ पानीपुरीको र चटपटको पिरो फाल्नलाई ओरियोको यो मिल्क बाइट्स लिएर आइसकेका छौँ। अब हामी यो खान्छौँ। त्यसपछि मलाई दिदीले अरू चक्लेट पनि दिनुभएको छ, रसिलो चक्लेट, गाई चक्लेट, यो पनि खान्छौँ। आज चाहिँ म पाहुना हो नि त, त्यही भएर हाम्रो दिदीको हो क्या सबै खर्च, म चाहिँ आउनु मात्रै हो। म फेरि 4-5 महिनामा आउँछु नि त, धेरै छिटो नै आउन के, नजिक भयो नि, त्यही भएर यस्तो हुन्छ गाइस।
यो खायो नि मिठो मिठो भएन कि केही नि अब।
खासै मिठो भइरहेको थिएन, अब यता पक्कै मिठो हुन्छ। अनि हाम्रो खाने ठाउँ चाहिँ यहीँ हो, किनभने हाम्रो दिदीको पसलमा मान्छे आइरहनुहुन्छ, त्यही भएर अब म चाहिँ पाहुना हो, त्यही भएर दिदीकोमै बस्ने हो, दिदीको घर कसी जाने हो। खासमा म आएको चाहिँ माइत हो फेरि।
हुन्छ अब।
हुन्छ। मिठो। फाइनल्ली बर्थडे बोयको इन्ट्री भइसकेको छ। To you.
Thank
Thank you भन न। Welcome. यति बेला म माइत पुगिसकेँ। बुवाले पनि नातिलाई बाइकमा हालेर ल्याइसक्नु भएको छ घरमा। आज चाहिँ म भाइको बर्थडे मनाउनलाई माइत गएको छु स्पेसल्ली। म चाहिँ आइपुगिसकेँ। यहाँ चाहिँ आमाले रोटी पकाउँदै। हेलो
हेलो, रोटी खान्छ भाइ।
हेलो, फाइनल्ली म माइत आइपुगेँ। त्यसपछि बुवाले घरमै पालेको कुखुरा काट्नु, मासु मासु गिराको मासु। अनि मेरो भाइले चाहिँ गियरवाला साइकल ल्याएर रहेछ कि, तर मैले यो जिन्दगीमै गियरवाला साइकल चढाएको थिइनँ होइन। अनि यो त मैले फर्स्ट टाइम चलाएको। हेलो, हामी चाहिँ अहिले साइकल चलाएर ढिकी डाँडा जाँदैछौँ।
फिलिले बाउरी त रहेछ, तेलै पर्दैन।
ठाँटी पोखरी गइसकेपछि एकपटक ढिकी डाँडा त जानु पर्यो। अनि म नर्मली भिडियो खिच्दै जाँदै थिएँ। यो भाइहरू चाहिँ साइकल चलाउँदै आइरहेको थिएँ। अनि मलाई टिकटकमा हाल्ने हो भनेको थियो होइन, मैले युट्युबमा भ्लगमा हाल्ने हो भनेको थिएँ। ए त्यसो भए त पख्नु पख्नु, हामी फेरि चलाउँछौँ भनेर फर्केर आएर फेरि चलाएर यति धेरै टाइम
रिली।
यति धेरै बेरसम्म यो साइकलको टायर उठाएर चलाउन सक्ने रहेछ। यसलाई चाहिँ हुइली भन्छ अरे, मलाई छोराले सिकाइदिएको। अनि यो भाइहरू चाहिँ एकदम एक्साइटेड भएर हेर्नु न कति धेरै बेरसम्म टायर उठाएर चलाइरहेछन्। यो चाहिँ मेरो छोरी हो। त्यसपछि पुग्यौँ हामी ढिकी डाँडा, हाम्रो प्यारो ठाउँ। बेलुका पख चाहिँ हावा खानलाई घुम्नलाई एकदमै रमाइलो हुन्छ। देख्न सक्नुहुन्छ यहाँ कति धेरै मानिसहरू बसिरहनु भएको छ। अनि हामी पनि साइकल खेल्दै रमाइरहेका छौँ। त्यसपछि मैले चाहिँ एकछिन ढिकी डाँडाको भ्यू खिचेँ। मान्छेहरू आउने जाने क्रम जारी छ। यो चाहिँ ढिकी डाँडाबाट देखिएको भ्यू हो। यहाँबाट चाहिँ हामी गोर्खामा बसेर तनहुँ र लमजुङ जिल्लाको सङ्गम दोभानलाई राम्रोसँग अवलोकन गर्न सक्छौँ। त्यसपछि रात परिसकेको छ, अब हामी घर आयौँ। चाहिँ हाम्रो बर्थडे बोयको गाडी। बोय चाहिँ 5 वर्ष पुगेर 6 वर्ष लगाइसक्नु भएको छ भने फाइनल्ली हाम्री आमा चाहिँ नातिको 5औं बर्थडे मनाउनलाई तयार भइसक्नु भएको छ साडी लाएर। यत्तिकै राम्री त कान्छो भाइको बिहेमा पनि हुनु भ्याउनु भएको थिएन कि, किनभने बिहान नै दुलाउनु भएको थियो नि त हामीले, हो कि होइन?
साडीको तल त के हो त नि?
यो त नेपाली सिस्टम हो, नेपाली स्टाइल। हाम्री आमा र म बर्थडे मनाउने क्रममा हाम्रो बाउ र आमाको ठट्याङ ठुटुङ परेको अवस्था। केकको अनबक्सिङ हुँदैछ बर्थडे बोयको अङ्कलद्वारा। हेलो सर भाइ, ओ ह्याप्पी बर्थडे वान्स अगेन। ओ रोज रोज रहेछ केक त, तिमी जत्रो रहेछ नि त कुन्टुरो। ह्याप्पी बर्थडे भाइ, केक हस्तान्तरण प्रोग्राम हुँदैछ। Hello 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 hello, happy to you, happy birthday. यो चाहिँ हाम्रो केक खाने कार्टुन अनि हाम्रो परिवार अनि बर्थडे
ल ल ल यदि ओके आमा सुस्वास्थ्यको प्रगतिको कामना। धेरै पढे ज्ञानी भए है, बाबा आमाले भनेको माने, घमण्ड गरे, धेरै पढे, बिहान छिटो उठे, होमवर्क गरे, बेलुका आएर होमवर्क गरे।
होम गरे।
मेरो नातिलाई धेरै धेरै शुभकामना, भाग्यमानी भए, रोग व्याध सबै हटो, सबै राम्रो होस्। Yeah finally it is going to Jhilimili, finally it is going to Jhilimili, finally it is going to Jhilimili, it is going to Jhilimili, finally it is going to Jhilimili.
Finally, my lord. Oh, birthday boy is dancing. ओए हुरे हुरे खतरा खतरा ल कति राम्रो देखेको। ठुली दिदीले कति पैसा दिने हेरौँ न भनेको यही बेला लाइट अफ गरे। पछि हामीलाई यसो घरमाइती गराए अनि त्यहाँदेखि फर्स्ट भएर प्राइज लिएर आउने।
Goodbye.
साल रुपियाँमा भयो भने अर्को साल डलरमा है छोरो, डलरमा पठाइदिन्छ भन्ने हामीलाई आशा छ।
डलर आउँछ कि एन आउँछन् कि के के आउँछन् ल।
ऐन कानुन के के आउँछ, शिक्षा ऐन आउँछ कि के फेरि।
राम्रो सासनी भने मानि, उहाँले धेरै नचलाइ, काकाले भने मानि, सबैले भने मानि, होमवर्क गर्ने, आमासँग होमवर्क नगर्ने।
फेरि बत्ती बाली फेरि हिर्काउनु भन्दा त यसलाई पनि सानो भाइ।
एकछिन। मेरो हात छैन। छोरो, अब होमवर्क नगरे पिट्ने।
Okay.
हेर छोरो यहाँ।
बत्ती त आज त झिली र मिली।
Good.
Thank you uncle, thank you uncle.
ल ल, छोरो काट्ने। एकछिन, एकछिन। खोइ यो। अर्को खोइ। यस्तो अर्को खोइ, दुइटै छ।
गीत कस्तो त नि? Happy birthday to you, happy birthday to you. चलेगा। Hello birthday boy,
Happy birthday, happy birthday.
अरे मुख आ गर्छ पहिले।
smile please. मैले आज सपिङ गरेँ, सपिङ गरेर लुगा नाप्ने छाम्छु फेरि दिदीको पसल, किनभने हाम्रो दिदी धेरै बेर बाहिर बस्नुहुन्न, त्यही भएर एउटा टी सर्ट किनेँ। अब अर्को टी सर्ट देखाउँछु। त्यसपछि मैले अर्को टी सर्ट यो किनेँ, T shirt. Thank you for watching, bye bye. Bye bye, thank you for watching.